जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 513औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। मौसम अनुसार हुन सक्ने सम्भावित विपदबारे जानकारी प्रदान गरी विपद जोखिम तथा क्षति न्यूनीकरण र विपदको समग्र व्यवस्थापनमा हातेमालो गर्ने अभियानका क्रममा देशभर संयुक्त रूपमा विभिन्न सिमुलेसन अभ्यासहरू सञ्चालन भइरहेका छन्। यसै क्रममा यही जेठ 4 गते कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कार्कीको प्रमुख आतिथ्यमा उदयपुर जिल्ला बेलका नगरपालिका 8 स्थित सप्तकोशी नदीमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरूले संयुक्त रूपमा कृत्रिम घटना अभ्यास गरेका छन्। उक्त कार्यक्रममा नेपाली सेनाका पूर्वी त्रितनापति, बाहिनीपति तथा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालयका बाहिनीपति, प्रमुख जिल्ला अधिकारी लगायत जिल्ला स्थित अन्य विभिन्न निकायहरूका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 10 गण सर्लाही र नम्बर 14 गण मकवानपुरले पनि आफ्नो जिम्मेवारी क्षेत्रभित्र विपद प्रकोप सम्बन्धमा सिमुलेसन अभ्यास प्रदर्शन गरी सचेतना प्रदान गरेको उक्त इकाइहरूले जनाएका छन्। नेपाल सरकार माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री स्तरको गत वैशाख 18 गतेको निर्णय अनुसार विभिन्न बाहिनी मुख्यालयहरूमा बाहिनीपतिको जिम्मेवारी प्राप्त गर्नुभएका सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू साथै विभिन्न तालिम शिक्षालयहरूमा समादेशकको जिम्मेवारी प्राप्त गर्नुभएका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरूलाई हालै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले समसामयिक निर्देशन दिनुभएको छ। गत वैशाख 27 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा महानिरीक्षक अर्यालले आफूलाई प्राप्त नवीन जिम्मेवारीलाई कार्यक्षेत्र अन्तर्गत सरोकारवाला सबै निकायहरूसँग समन्वय र सहकार्य गर्दै शान्ति, सुरक्षा, अमन चैन कायम राख्नका लागि प्रभावकारी ढङ्गबाट कार्य गर्न निर्देशन दिनुभएको थियो। यसका साथै सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेल, मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतम र कार्य विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालले समेत उहाँहरूलाई विभागीय काम कारबाहीका सम्बन्धमा आवश्यक निर्देशन दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा दक्षिण सुडानमा परिचालित भई आफ्नो एक वर्षे कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता हुनुभएका दोस्रो टोलीका राष्ट्रसेवकहरूलाई मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले हालै स्वागत गर्नुभएको छ। यही जेठ 6 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा अतिरिक्त महानिरीक्षक गौतमले स्वदेश फिर्ता भएका राष्ट्रसेवकहरूलाई स्वागत गर्नुहुँदै समसामयिक विषयमा आवश्यक निर्देशन समेत दिनुभएको थियो। यसअघि अतिरिक्त महानिरीक्षक गौतमले विभिन्न तालिमहरूमा सहभागी हुन संयुक्त राज्य अमेरिका तथा संयुक्त राष्ट्रसङ्घीय मिसन आइपिएसका रूपमा साइप्रसतर्फ प्रस्थान गर्नुभएका राष्ट्रसेवकहरूलाई प्रस्थान अघि तालिम तथा मिसन सफलताको शुभकामनासहित हार्दिक विदाई समेत गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट नवलपरासी र सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँकेले आआफ्नो युनिटको 23औं स्थापना दिवस विविध कार्यक्रमहरूसहित भव्यताका साथ मनाएका छन्। मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमको प्रमुख आतिथ्यमा यही जेठ 3 गते बाँके स्थित सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता र जेठ 6 गते नवलपरासी स्थित सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाटमा आयोजित वार्षिकोत्सव विशेष कार्यक्रमहरूमा वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरू तथा स्थापना दिवसका अवसरमा सञ्चालन गरिएका विभिन्न प्रतियोगितामा विजयी सशस्त्र प्रहरी कर्मचारीहरूलाई पुरस्कृत गरिनुका साथै अवकाश प्राप्त कर्मचारीहरू र शिक्षालयलाई सहयोग पुर्याउनुहुने महानुभावहरूलाई कदर पत्र प्रदान गरिएको थियो। दुवै कार्यक्रमहरूमा अतिरिक्त महानिरीक्षक गौतमले शुभकामनाका साथै समसामयिक निर्देशन दिनुभएको थियो।
सो अवसरमा राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरीले समेत आफ्नो मन्तव्य राख्नुभएको थियो। सोही अवसरमा राष्ट्रसेवकहरूले विविध साङ्गीतिक तथा सांस्कृतिक प्रस्तुतिहरू समेत प्रदर्शन गरेका थिए। स्थापना दिवसका अवसरमा रक्तदान कार्यक्रम आयोजना गर्नुका साथै वृक्षारोपण समेत गरेको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 237 क सशस्त्र प्रहरी जवान आधारभूत तालिमको प्रथम प्रवचन कार्यक्रम सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरीको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही जेठ 7 गते प्रतिष्ठानमा आयोजित कार्यक्रममा कार्यकारी निर्देशक गिरीले नवनियुक्त जवानहरूलाई तालिम सफलताको शुभकामना समेत दिनुभएको थियो। संगठनमा नयाँ भर्ना भएका सशस्त्र प्रहरी जवानहरूलाई पेसागत ज्ञान, सिप, दक्षता तथा क्षमता अभिवृद्धि गराई एउटा कुशल राष्ट्रसेवक तयार गर्न प्रशिक्षण प्रतिष्ठानसँगै विभिन्न तालिम शिक्षालयहरूमा समेत उक्त सिसमको आधारभूत तालिम सञ्चालन गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण मकवानपुरले आफ्नो स्थापनाको 14औं दिवस विविध कार्यक्रमहरूको आयोजना गरी भव्यताका साथ मनाएको छ। गत वैशाख 26 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेश बहादुर ठाडा मगरको प्रमुख आतिथ्यमा आयोजित विशेष समारोहमा गणमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरू तथा स्थापना दिवसका अवसरमा गणमा सञ्चालन गरिएका विभिन्न प्रतियोगिताहरूमा विजयी सशस्त्र प्रहरी कर्मचारीहरूलाई पुरस्कृत गरिनुका साथै अवकाश प्राप्त कर्मचारीहरू र गणलाई सहयोग पुर्याउनुहुने महानुभावहरूलाई समेत कदर पत्र प्रदान गरिएको थियो। सो अवसरमा नायब महानिरीक्षक ठाडा मगरले शुभकामनाका साथै समसामयिक निर्देशन समेत दिनुभएको थियो। सोही अवसरमा गणमा कार्यरत सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले विविध साङ्गीतिक तथा सांस्कृतिक प्रस्तुतिहरू समेत प्रदर्शन गरेका थिए। गणले वार्षिक उत्सवको अवसर पारेर कर्मचारी मिलन केन्द्र मकवानपुरसँग मैत्रीपूर्ण फुटबल प्रतियोगिता सञ्चालन गर्नुका साथै जिल्ला स्थित मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसर सरसफाई समेत गरेको थियो। यसैगरी बाहिनीपति नायब महानिरीक्षक ठाडा मगरको प्रमुख आतिथ्यमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण काभ्रेले पनि आफ्नो युनिटको 22औं स्थापना दिवस भव्यताका साथ मनाएको छ। गत वैशाख 24 गते गणमा आयोजित कार्यक्रममा गणमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरू तथा स्थापना दिवसका अवसरमा गणमा सञ्चालन गरिएका विभिन्न प्रतियोगिताहरूमा विजयी सशस्त्र प्रहरी कर्मचारीहरूलाई पुरस्कृत गरिनुका साथै अवकाश प्राप्त कर्मचारीहरू र गणलाई सहयोग पुर्याउनुहुने महानुभावहरूलाई कदर पत्र प्रदान गरिएको थियो। सोही अवसरमा गणमा कार्यरत सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले विविध साङ्गीतिक तथा सांस्कृतिक प्रस्तुतिहरू समेत प्रदर्शन गरेका थिए। सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउने क्रममा हालै सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरले बाहिनीपति नायब महानिरीक्षक गणेश बहादुर ठाडा मगरको प्रमुख आतिथ्यमा सीमावासीहरूसँग विविध विषयहरूमा अन्तर्क्रिया तथा छलफल गरेको समेत बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालको प्रवक्तामा सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार न्यौपाने नियुक्त हुनुभएको छ। सशस्त्र प्रहरी बल नेपालसँग सम्बन्धित समाचार, सूचना, जानकारी एवं संगठनबाट सम्पादित जनसरोकारका विभिन्न विषयहरूबारे जनताहरूलाई सुसूचित गर्नका लागि नायब महानिरीक्षक न्यौपानेलाई संगठनको प्रवक्ता एवं सूचना अधिकारीको जिम्मेवारी दिइएको छ। संगठनका प्रवक्ता न्यौपानेलाई मोबाइल नम्बर 9851272007 मा सम्पर्क गरी सूचना तथा जानकारी प्राप्त गर्न सकिने व्यवस्था मिलाएको छ भने उहाँलाई इमेल spokesperson@apf.gov.np मार्फत पनि सम्पर्क गर्न सकिनेछ।
सशस्त्र प्रहरी अधिकृतहरूलाई व्यावसायिक ज्ञानमा अत्यावधिक गराई कार्य सम्पादनमा अझ उत्कृष्टता ल्याउने उद्देश्यले थालनी गरिएको व्यावसायिक ज्ञान परीक्षण प्रतियोगितालाई निरन्तरता दिने क्रममा हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय तथा देशभरका बाहिनी मुख्यालयहरूमा उक्त प्रतियोगिता सम्पन्न भएका छन्। प्रधान कार्यालयमा गत वैशाख 31 गते सशस्त्र प्रहरी नायब महानिरीक्षक लक्ष्मण बहादुर सिंहको प्रमुख आतिथ्यमा आयोजना गरिएको उक्त प्रतियोगितामा कुल 4 टिमको सहभागिता रहेको थियो। प्रतियोगितामा मानव स्रोत विभागको टिम विजयी हुन सफल भएको थियो। नायब महानिरीक्षक सिंहले विजयी हुन सफल टिमलाई पुरस्कृत गर्नुहुँदै उपस्थित अधिकृतहरूलाई समसामयिक निर्देशन दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीले पनि गत वैशाख 28 गते व्यावसायिक ज्ञान परीक्षण प्रतियोगिता सम्पन्न गरेको समेत बाहिनीले जनाएको छ। नेपाल सरकारका नवनियुक्त शाखा अधिकृतहरूले हालै चितवन स्थित सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारको स्थलगत अवलोकन भ्रमण गरेका छन्। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेलमा सञ्चालित 38औं श्रृङ्खलामा तालिमरत अधिकृतहरूमध्ये 65 जनाले गत वैशाख 30 गते शिक्षालयको भ्रमण गर्नुभई विपद व्यवस्थापनका सम्बन्धमा सैद्धान्तिक जानकारी लिनुका साथै व्यावहारिक अभ्यासको अवलोकन समेत गर्नुभएको शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय सांस्कृतिक तथा वाद्यवादन गुल्म काठमाडौँ नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी र राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालय टिकापुर र नम्बर 14 गण मकवानपुरमा सञ्चालित आधारभूत व्यावसायिक उन्नत तालिम तथा अनुशिक्षणहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः मनिष थापा, कृष्ण ढकाल, विनोदराज श्रेष्ठ, प्रवीण कडेल, दिग्विजय सुवेदी, विश्वकुमार भट्टराई, सुधीर जङ थापा, माधव प्रसाद पौडेल, राजेन्द्र खड्का, विकास घिमिरे, सूर्यबहादुर सेन ओली र सशस्त्र प्रहरी उपरीक्षक सुभाष भण्डारीको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङमा रोप रेस्क्यु तालिम सञ्चालन भएको छ। भौगोलिक विविधताका कारण देशको उच्च पहाडी तथा हिमाली क्षेत्रमा हुन सक्ने प्राकृतिक तथा गैर प्राकृतिक विपदका घटनाहरूमा तत्काल उद्धार गर्न सक्षम जनशक्ति उत्पादन गर्ने उद्देश्यले स्थापना गरिएको उक्त तालिम शिक्षालयमा पहिलो पटक उक्त तालिम सञ्चालन गरिएको हो। यही जेठ 3 गतेदेखि सञ्चालन भएको उक्त तालिमको सोही शिक्षालयका सशस्त्र प्रहरी उपरीक्षक प्रेम प्रकाश सिगदेलले उद्घाटन गर्नुभएको शिक्षालयले जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP Nepal र सशस्त्र प्रहरी परिवार महिला सङ्घको सहकार्यमा हालै एक दिने आर्ट वर्कसप कार्यक्रम सम्पन्न भएको छ। महिला हिंसा सम्बन्धी 16 दिने अभियानका क्रममा गत मङ्सिर 22 गते आयोजना गरिएको खुल्ला चित्रकला प्रतियोगिताको निरन्तरता स्वरूप गत वैशाख 14 गते प्रधान कार्यालयमा आयोजित आर्ट वर्कसप कार्यक्रममा प्रशिक्षकहरू अग्रिमा राणा, सुदीक्षा डङ्गोल र सगुन थापाले प्रशिक्षण प्रदान गर्नुका साथै सहजीकरण गर्नुभएको थियो। उक्त कार्यशाला पश्चात सहभागीहरूलाई प्रमाणपत्र समेत प्रदान गरिएको थियो। UNDP नेपालका प्रतिनिधि विपिना धिमाल र सङ्घको तर्फबाट सहसचिव सुनिता कोइरालाले मन्तव्य राख्नुभएको उक्त कार्यक्रममा विभिन्न स्कुलका शिक्षक, विद्यार्थी, अभिभावकहरू, सङ्घका पदाधिकारीहरू लगायतको उपस्थिति रहेको थियो। सीमा क्षेत्रमा अहोरात्र परिचालित सशस्त्र प्रहरी बल नेपालले सीमा सुरक्षा तथा सीमावर्ती अपराध नियन्त्रणका लागि समकक्षी सुरक्षा निकायहरूसँग समन्वय, सहकार्य र अन्तर्क्रिया कार्यक्रमलाई निरन्तरता दिइरहेका छन्। यसै क्रममा हालै सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गुल्म पूर्वी नवलपरासीका गुल्मपतिको नेतृत्वमा रहेको टोलीले भारतीय सशस्त्र सीमा बलको company headquarter Gandak barrage under 21 battalion SSB बगाहामा Commandant level counterparts coordination meeting सम्पन्न भएको र सो अवसरमा मैत्रीपूर्ण भलिबल खेल समेत सम्पन्न भएको उक्त गुल्मले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालको झण्डा लिएर संगठनको तर्फबाट पहिलो पटक विश्वको सर्वोच्च शिखर सगरमाथामा सफल आरोहण गरिएको छ। सशस्त्र प्रहरी निरीक्षक सुरज पौडेलले यही ज्येष्ठ 7 गते बिहान 10:20 सफलतापूर्वक सगरमाथाको चुचुरोमा आरोहण गर्नुभएको हो। दर्शकवृन्द, कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू।
सुक्खायाम सुरु भएसँगै देशभरका विभिन्न स्थानहरूमा आगलागीका घटनाहरू घटिरहेका छन्। आगलागीलाई नियन्त्रण गर्नका लागि सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले पनि अन्य निकायहरूसँगै समन्वय र सहकार्य गर्दै कार्यक्षेत्रमा परिचालित भइरहेका छन्। देशभरका विभिन्न स्थानमा रहेका सामुदायिक वन, खरबारी, घरटहरा, गोठहरू लगायतका क्षेत्रमा भएका आगलागीका घटनाहरूमा नजिकको युनिटबाट तत्कालै जनशक्ति परिचालित भई अन्य निकायहरूसँग समन्वय गर्दै आगलागीलाई नियन्त्रणमा लिने प्रयास गरिएकोमा कतिपय आगलागी पूर्ण रूपमा नियन्त्रणमा आएको र केही स्थानहरूमा आगलागी नियन्त्रणका कार्य भइरहेको सम्बन्धित इकाइहरूले जनाएका छन्। यसै क्रममा मकवानपुर जिल्ला हेटौडा उपमहानगरपालिका 9 स्थित हेटौडा सिमेन्ट फ्याक्ट्रीको परिसरमा भएको आगलागीलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गणबाट परिचालित टोलीले अन्य सुरक्षा निकाय तथा दमकलको सहायतामा करिब 2 घण्टामा नियन्त्रणमा लिएको गणले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गुल्म स्याङ्जाबाट परिचालित टोलीले यही ज्येष्ठ 4 गते वालिङ नगरपालिका 6 मर्दे स्थित कालिका अटो सेन्टर ग्यारेजमा विद्युत सर्ट भई भएको आगलागीलाई अन्य निकाय, दमकल तथा स्थानीयवासीको सहयोगमा नियन्त्रणमा लिएको गुल्मले जनाएको छ। उद्धार कार्यका साथसाथै सशस्त्र प्रहरी बल नेपालले पीडितहरूलाई यथाशक्य राहत सामग्री वितरण पनि गरेको छ। कञ्चनपुर जिल्लाको शुक्लाफाटा नगरपालिका 7 जुडामा भएको आगलागी पीडितलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलालीमा रहेका विभिन्न राहत सामग्रीहरू वितरण गरिएको बाहिनीले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट फेवाताल रेस्क्यु टावरमा परिचालित गोताखोर सहितको विपद व्यवस्थापन टोलीले फेवातालमा डबल प्याडल बोटमा बोटिङ गरिरहेको अवस्थामा अचानक आएको हावाहुरीका कारण भएको बोट दुर्घटनामा परेका 5 जनालाई तत्काल सकुशल उद्धार गरेको छ। यसैगरी सोही गणबाट परिचालित टोलीले वैशाख 23 गते पोखरा महानगरपालिका 18 खरपौधी स्थित हर्पन खोलामा डुबेर बेपत्ता भएका एकजनाको शव रिकभर गरी पोस्टमार्टमका लागि पठाएको छ भने पोखरा महानगरपालिका 17 पावर हाउस स्थित फुस्रे खोलामा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका एकजना बालकको गोताखोर सहितको उद्धार टोलीले शव रिकभर गरेको गणले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 गण इलाम मातहत सुरक्षा बेस आइतबारेबाट परिचालित टोलीले रोङ गाउँपालिका 4 किटेनी स्थित मेची राजमार्गमा मारुति भेन अनियन्त्रित भई भएको दुर्घटनामा एकजनाको मृत शव तथा एकजनालाई घाइते अवस्थामा उद्धार गरी अस्पताल पठाएको गणले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट परिचालित गोताखोर टोलीले नुहाउन गई बेपत्ता भएका एकजनालाई पूर्वी नवलपरासी बौद्धकाली गाउँपालिका 3 घुमाउने ठाउँबाट पानीमा तैरिरहेको अवस्थामा फेला पारी उद्धार गरी नेपाल प्रहरीलाई बुझाएको छ। यसैगरी सोही शिक्षालयबाट परिचालित टोलीले वैशाख 13 गते चितवन र तनहुँ जिल्ला जोड्ने मुगलिनमा रहेको पुरानो पुलमुनि त्रिशुली नदीको बीच भागमा अड्किरहेको अवस्थामा एउटा शव रिकभर गरी प्रहरीलाई बुझाएको शिक्षालयले जनाएको छ।
डोटी जिल्ला शिखर नगरपालिका 8 लुवाखोडी स्थित सेती नदीमा नुहाउने क्रममा बेपत्ता भएका व्यक्तिको खोज तलासका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलाली र नम्बर 36 गण डोटीबाट परिचालित गोताखोर सहितको टोलीले वैशाख 19 गते नदीको 20 फिट गहिराईबाट मृत अवस्थामा शव रिकभर गरी प्रहरीलाई बुझाएको छ।
दर्शकवृन्द, कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधिहरू।
सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट सीमावर्ती विभिन्न स्थानहरूको प्रयोग गरी अवैध रूपमा ओसार पसार गरिरहेको अवस्थामा वैशाख 7 गतेदेखि ज्येष्ठ 6 गतेसम्मको अवधिमा करिब 12 करोड 20 लाख भन्दा बढी मूल्य बराबरका लत्ता कपडा, खाद्यान्न, मदिराजन्य पदार्थ, मोटर पार्ट्स, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स लगायतका विभिन्न सामग्रीहरू बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरी तथा मातहतका इकाइहरूबाट 2 करोड 89 लाख, नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय तथा सो मातहतका इकाइहरूबाट 4 करोड 91 लाख, नम्बर 3 गढीमाई बाहिनी मुख्यालय तथा सो मातहतका इकाइहरूबाट 22 लाख, नम्बर 5 बिन्दवासिनी बाहिनी तथा सो मातहतका इकाइहरूबाट 3 करोड 3 लाख र नम्बर 7 वैद्यनाथ बाहिनी तथा मातहतका इकाइहरूबाट 1 करोड 12 लाख भन्दा बढी मूल्य बराबरका अवैध सामग्रीहरू बरामद गरी आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित कार्यालयहरूमा बुझाएको प्रधान कार्यालय स्थित सीमा सुरक्षा विभागले जनाएको छ।
सुनसरी स्थित सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म कप्तानगञ्ज तथा बोर्डर आउटपोस्ट साहेबगञ्ज र हरबेनीबाट परिचालित टोलीले बर्जु गाउँपालिका 4 हसनपुरबाट बेवारिसे अवस्थामा रहेको करिब 1 क्विन्टल अवैध लागु औषध बरामद गरी आवश्यक कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाएको गुल्मले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस आदमघाट धादिङबाट परिचालित टोलीले चामलको बिल बिजक बनाई अवैध रूपमा युरिया मल ओसार पसार गरिरहेको अवस्थामा 250 बोरा मलसहित ट्रक नियन्त्रणमा लिई आवश्यक कानुनी कारबाहीका लागि राजस्व प्रहरी इकाइ हरिहर भवन ललितपुरमा बुझाएको सो इकाइले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस चतराबाट परिचालित टोलीले बराहक्षेत्र नगरपालिका 5 कालाबन्जार बजार नजिकै अटोमोबाइलबाट करिब 10 केजी अवैध लागु औषध गाँजा बरामद गरी आवश्यक कारबाहीको लागि प्रहरीलाई बुझाएको छ।
दर्शकवृन्द, कार्यक्रममा अब पालो खेलकुद सम्बन्धी गतिविधिहरूको।
सशस्त्र प्रहरी बल नेपालको महिला क्रिकेट टिमले ललितपुर मेयर कप महिला T20 cricket प्रतियोगिताको उपाधि जित्न सफल भएको छ। यही ज्येष्ठ 5 गते शनिबार किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा भएको फाइनल खेलमा सुदूरपश्चिम प्रदेशलाई 2 रनले पराजित गर्दै एपीएफ महिला क्रिकेट टिम लगातार चौथो पटक च्याम्पियन बन्न सफल भएको हो। वैशाख 29 गतेदेखि सञ्चालन भएको उक्त प्रतियोगिताका सम्पूर्ण खेलहरूमा अपराजित रहँदै नेपाल एपीएफ क्लबले उपाधिसहित नगद 3 लाख राशिको पुरस्कार प्राप्त गरेको थियो भने प्रतियोगितामा एपीएफकी कप्तान सीता राणा मगर सर्वोत्कृष्ट खेलाडी घोषित हुँदै नगद 25,000 पुरस्कार प्राप्त गर्न सफल भएकी थिइन्।
मदन भण्डारी स्पोर्ट्स एकाडेमी रूपन्देहीले आयोजना गरेको राष्ट्रिय खुल्ला हाफ म्याराथन दौड प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बल नेपालकी एथलेटिक्स धाविका पुष्पा भण्डारीले जित्न सफल भएकी छिन्। यही ज्येष्ठ 3 गते बुटवल उपमहानगरपालिका 10 चौराहामा भएको उक्त प्रतियोगितामा भण्डारीले उपाधिसहित नगद रु 1 लाख राशिको नगद पुरस्कार, मेडल तथा प्रमाणपत्र प्राप्त गरेकी थिइन्।
जिल्ला कबड्डी सङ्घ सप्तरीको आयोजनामा सम्पन्न राष्ट्रिय महिला कबड्डी प्रतियोगितामा नेपाल एपीएफ क्लबको महिला कबड्डी टिम दोस्रो स्थानमा सीमित भएको छ। अखिल नेपाल कबड्डी सङ्घको समन्वय र राजविराज नगरपालिका तथा अग्निसायर कृष्ण सवरण गाउँपालिकाको सहयोगमा वैशाख 29 गतेदेखि सञ्चालित उक्त प्रतियोगितामा दोस्रो भएको नेपाल एपीएफ क्लबका महिला कबड्डी खेलाडीहरूले पुरस्कार स्वरूप 51,000 नगद, मेडल तथा प्रमाणपत्र प्राप्त गरेका थिए।
भीमनारायण स्मृति प्रतिष्ठान धनकुटाको आयोजनामा भएको 16औं शहीद भीमनारायण गोल्ड कप फुटबल प्रतियोगितामा सशस्त्र प्रहरी बल नेपालको फुटबल टिमले दोस्रो स्थान हात पार्न सफल भएको छ। यही ज्येष्ठ 5 गते भएको फाइनल खेलमा बिर्तामोड युनाइटेड एफसीसँग पराजित भएसँगै दोस्रो भएको नेपाल एपीएफ फुटबल टिमले 2,50,000 नगद पुरस्कार प्राप्त गरेको छ। उक्त प्रतियोगितामा एपीएफका Pradeep Lama player of the match र बुद्धिमान राई उत्कृष्ट मिडफिल्डर घोषित हुँदै जनै 7,555 रुपैयाँ पुरस्कार प्राप्त गरेका थिए।
हवस् त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। आगामी कार्यक्रमसम्मका लागि बिदा चाहन्छौँ। जय नेपाल।
सशस्त्र प्रहरी हामी छाती